लमजुङ जिल्ला बेसीशहर नगरपालिका वडा नम्बर 10 मा बस्ने लिलाबहादुर घिमिरेसँग आज हामीले कुराकानी गरेका छौँ। उहाँसँग लमजुङको सदरमुकाम कुन्छामा रहेका बेला बेसीशहरमा सदरमुकाम सार्दा के कस्ता कठिनाई भयो भन्ने विषयमा हामीले आज छोटो कुराकानी गरेका छौँ। 2027 सालमा लमजुङको सदरमुकाम कुन्छामा रहेका बेला उहाँ जिल्ला प्रशासन कार्यालयमा सहायक प्रमुख जिल्ला अधिकारीको रूपमा कार्यरत रहनु भएको थियो। सोही समयमा लमजुङको सदरमुकाम कुन्छाबाट बेसीशहरमा सारिएको हो। बेसीशहर फराकिलो भएको र जिल्लाको चारैतिरबाट पाइक पर्ने उपयुक्त स्थान भएकाले सोही समयमा कुन्छावासीलाई समेत मनाएर सदरमुकाम बेसीशहरमा ल्याइएको उहाँले बताउनुभयो। हामीले सोधेका छौँ, त्यति बेला बेसीशहरमा सदरमुकाम नल्याएको भए यहाँको अवस्था के हुन्थ्यो होला?
सबै ठिक छ।
थियो यहाँको अवस्था चाहिँ के हुन्थ्यो होला अहिले?
जिल्लाको माझमै छ होइन, तर बजारको व्यवस्था चाहिँ मिलेन।
हजुर।
यहीँ हाइवे छ, ओके, यहीँ बजार छ, त्यो चाहिँ व्यवस्था चाहिँ अलिक मिलेन कि सुधारिएको व्यवस्था भएन।
हजुर।
त्यो अब जस्तो दमौलीमा चाहिँ टाउन प्लानिङ भयो, तर यहाँ त्यो हुन सकेन।
हजुर।
हतार हतारमा गरियो, हतार हतारमा ल्याएर फालियो। त्यो बेला घरै थिएन त्यहाँ। अब कटेरामा निर्वाह भयो, गर्नु पऱ्यो अफिसहरू।
हजुर।
एउटा तेलबहादुरको घर थियो, पुरानो घर, त्यति हो, अरू थिएन। अब खास गरेर त अझ अप्ठ्यारो चाहिँ कहिले पऱ्यो भन्नु होला भने 33 सालमा।
हजुर।
33 सालमा लमजुङको एउटा चाहिँ त्यो बेला राजाको सवारी हुन्थ्यो यो क्षेत्र क्षेत्रमा, त्यो पश्चिमाञ्चल क्षेत्र पोखरामा सवारी हुन्थ्यो।
हजुर।
एकजना अब जिल्लाको नाम नलिउँ, कोही ठुलै नेताले राजा कहाँ बिन्ती चढाइदिएछ, यो बेसरको जग्गा अत्यन्त उर्वरा लायक छ, खेती गर्न लायक छ, त्यहाँ सदरमुकाम राख्नु हुँदैन। त्यसो भए त त्यो तिलबारी, तिलबारी भनेको त्यो जङ्गल,
माथिको जग्गा तिलबारीको गाउँसरको त्यो बिचतिर परेको जग्गा।
तिलबारी उपयोग गर्नुपर्छ भएर बिन्ती पत्र हालिदियो। राजा भएर हुकुम पुऱ्याउनु भइहाल्यो। त्यहाँ बेसरमा जग्गा नलिनु, तिलबारीमा हेर्नु अरे।
भन्ने कुरा आयो त्यस्तो।
हुकुम पुरानी भयो। त्यो बेला हुकुम पुरानी काट्न त मिल्दैन थियो,
हजुर।
घाँटी थाप्न पर्थ्यो। त्यो हुकुम पुरानी काट्नु बहुत अप्ठ्यारो भयो। त्यहाँ हटाउँदैन, यत्रो सदरमुकाम त्यहाँ कहाँ हटाउने, राजाको हुकुम पुरानी भइहाल्यो। हामीले फेरि हस्पिटलको जग्गा अधिग्रहण गर्ने भनेर सूचना निकालेका थियौँ। यहाँ हस्पिटलको के सूचना निकालिसकेका थियौँ।
हजुर।
अब समस्या भयो। र पुरुषोत्तम भट्टराई भन्ने सिडिओ साहब हुनुहुन्थ्यो, म जिल्ला प्रशासनमा काम गर्थेँ। अनि अन्तर्राष्ट्रिय रामचन्द्र बहादुर सिंह भन्ने हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले बोलायौँ,
हजुर।
के गर्ने यो त समस्या भयो भनेपछि यो तिनटै जग्गाको, सेरा फाँटको, अनि दनै फाँटको, अनि तिलबारीको, तिनटै जग्गाको नक्सा बनाएर अनि चाहिँ हामीले अन्तर्राष्ट्रिय मार्फत पठायौँ।
हजुर।
अन्तर्राष्ट्रिय दरबारको सम्बन्धित रामचन्द्र बहादुर सिंह भनेपछि त सम्बन्धित उनले दरबारमै गएर त्यो हुकुम बदलेर
हजुर।
अनि त्यो सेरा फाँटको जग्गा अधिग्रहण गर्नु भएर सुधार भएर आएर अनि यहाँ अधिग्रहण गरेको अफिसहरू यहाँ राखेको त्यस्तो भयो।
हजुरलाई चाहिँ कस्तो लाग्छ?
त्यो नभएको भए अथवा सुन्दर बजार जान्थ्यो अथवा दोर्जीको दोकान छ नि त्यहाँ जाने सम्भावना बढी।
हजुर। हजुर। कसैले चाहिँ अब हजुरलाई चाहिँ त्यति बेला त्यत्रो पहल गरेर सदरमुकाम बेसीशहरमा ल्याउनको लागि त ठुलो भूमिका खेल्नुभयो होइन? त्योबाट चाहिँ कतै कसैले त्यो कुरा यस्तो चाहिँ तिमीले राम्रो काम गर्यौ भनेर कसैले त्यस्तो कुराहरू प्रशंसाहरू यस्तो गर्नु चाहिँ गर्नुहुन्न, त्यो सुन्नु भएको चाहिँ छैन यो पछिल्लो समय कतै सुन्नु भएको?
त्यस्तो त मैले सुनेको छैन। त्यो मैले मेरो कर्तव्य निर्वाह गरे हो।
हजुर।
कर्तव्य पालन एउटा कर्मचारीले गर्नुपर्ने कर्तव्य पालन गर्नुपर्छ। त्यो बेला सिडिओ चाहिँ यो रिस्क लिन अप्ठ्यारो मानेर काठमाडौँ गएर बस्यो कुन्छाबाटै।
हजुर।
अब म निमित्त थिएँ, समयले चाहिँ बाध्य गराउँदो रहेछ।
भयो।
समयले हेरेर अनि त्यो चाहिँ ल्याएर ल्याइयो।
हजुर।
भगवान्को कृपाले सबैको आशीर्वादले नै सफल भयो भनौँ।
हजुर। अहिलेको व्यवस्था देखेर त्यति बेला पनि हजुर त भोग्नुभयो नि त, कस्तो लाग्छ हजुरलाई चाहिँ?
अलिक दिक्क लाग्दो भयो नि।
त्यसमा त्यति बेला
बरु त्यही ठिक, त्यो बेला त्यही नै बेठिक थियो, अहिले यही बेठिक भइसक्यो, देश कङ्गाल भइसक्यो।
हजुर। के गर्नुपर्छ अब जस्तो लाग्छ त हजुरलाई?
खै के गर्ने हो के गर्ने हो, खै राजा पनि ठिक छैन, न यी नेताहरू ठिक छन्। परिवर्तन त आवश्यक भइसक्यो। यो सङ्घीयता पनि बोझै भइसक्यो।
हजुर। हजुर।
अनि यो धर्मनिरपेक्ष पनि हाम्रो लागि अशोभनीय नै भइसक्यो। यी मन्दिरमा बसेका छन् होइन, अलि सुधारिएको नेता, त्यस्तो भ्रष्ट नभएको नेताले चाहिँ देश चलाउन पाए हुन्थ्यो।
हजुर। हजुर।
जागिरे जीवनका बेला राजा वीरेन्द्रको विवाहमा समेत आफू सहभागी हुन पाएको उहाँले स्मरण गर्नुभयो। त्यति बेलाको समयमा त्यो निकै ठूलो अवसर भएकोमा उहाँले खुसी पनि व्यक्त गर्नुभयो।
निम्ता आएको थियो भनेपछि हजुरहरूलाई
होइन, म खटिएरै गएको मन्त्रालय, मन्त्रालय त्यहाँ बिहा
ए मन्त्रालयबाट। ए ए
गएर 2-3 रात नारायती बस्ने चाहिँ मौका मिल्यो।
हजुर।
त्यो पनि त्यो बेला नै ठुलो चानस थियो।
हजुर।
अनि एउटा चाहिँ सहयोग पनि भयो।
अरू?
अरू चाहिँ अहिले सम्झिन सकिनँ मैले, सम्झेपछि म फोन गरौँला।
हुन्छ।
अरू के त गरियो होला। अनि म 50 सालमा रिटायर भएपछि
हजुर।
म 60 सालमा चाहिँ म देवघाट गएँ।
यस हजुरहरू चाहिँ देवघाटमा बस्नकै लागि जानुभयो कि अथवा बसोबास उतै गर्ने भनेर?
हो, अब कल्पवास नै त्यतै बिताउने, अब त्यतै बस्ने भन्ने विचारले गरेको।
अनि अहिले चाहिँ जाने आउने छ, उतै मात्रै उता बस्नु भएको छैन होइन?
कहिले यता आइन्छ, कहिले उता गइन्छ, त्यस्तो
किन यहाँ आफ्नो ठाउँमा आफ्नो घरमा बस्न मन नलागेर हो कि?
होइन। त्यहाँ साधुहरूको सङ्गत गर्न पाइयो। जीवन त अध्ययनको लागि हो नि।
हजुर।
त्यहाँ बसेर के अध्ययन गर्ने? त्यहाँ त हरेक साधुहरू छन्, हरेक शास्त्रहरू छन्, धर्मशास्त्रहरू छन्। त्यो पनि त अध्ययनको एउटा विषय हो, त्यो पाटो हो नि, मुख्य पाटै त्यही हो नि त।
अनि हजुर चाहिँ आफ्नो खुसीले त्यसरी जानुभयो, अनि आमा चाहिँ त्यहाँ गएर बस्दाखेरि खुसी हुनुहुन्छ त?
एकदमै खुसी। सत्सङ्गमा जान पाइयो, बिहान उठेर नदीमा स्नान गर्न पाइयो, दान धर्म गर्न पाइयो।
स्नान गर्न पाइयो।
त्यहाँको माहौलै बेग्लै भयो नि, अब वातावरणै बेग्लै। यो गाउँघरमा त त्यो वातावरणै छैन। त्यसमा पनि एक पार्टी हो कि होइन? त्यसो हो। यहाँ पनि एउटा सानो कुटी छ, बुवाको बस्ने। तर अब हामीलाई अप्ठ्यारो चाहिँ के हुँदै आउँछ सबैलाई, त्यो वृद्धावस्था भएपछि चाहिँ अब हेरालुको खाँचो हुन थाल्यो। हस्पिटल लैदिने, अब बिस्तारै बिस्तारै पकाउन खान दिने पनि मान्छे चाहियो।
हजुर। चाहियो। हजुर।
यी कुराहरू चाहिँ अलिक समस्या भएर आउँछ। त्यो हेरौँ के हुन्छ। प्रारब्ध कति छ, प्रारब्ध भोग्न आयो हामीले संसारले। प्रारब्ध कहाँ सकिन्छ, कहिले सकिन्छ?
उहाँसँग गरिएको कुराकानी सुनेर लेख्न सहज होला भनेर मैले यो भिडियो बनाएको हो। भिडियो नै सार्वजनिक गर्ने उद्देश्यले भने होइन। मूल बाटोको छेउमा बसेर हामीले कुराकानी गर्दा सवारी साधनको आवाज त्यति राम्रो सुनिएको थिएन, एकदमै डिस्टर्ब गरिराखेको थियो। तर पनि नयाँ दीप अनलाइनमा राखेको लेखलाई धेरैले पढेर चासो र राम्रो रेस्पोन्स दिनुभयो। त्यसैले यो भिडियो त्यति राम्रो नभए पनि सार्वजनिक गर्न मन लाग्यो। यो हामी लमजुङको लागि राम्रो र महत्त्वपूर्ण इतिहास हुनेछ।